ए छोरी।
हजुर बाबा, किन बोलाउनु भएको?
यहाँ आऊ त, बस न। हेर न छोरी, अहिले काल जुग समय कस्तो आयो। पसलमा जाउँ त्यही कुरा, बजार जाउँ त्यही कुरा, गाउँमा जाउँ त्यही कुरा, कोरोना मात्रै कुरा आउँछ। अहिले विश्वलाई नै त्रसित बनाएको छ कोरोनाले।
के गर्ने त बुवा, विश्वलाई नै कोरोनाले त्रसित बनाएको छ। रोग लागेपछि म बलियो छु बाङ्गो छु भनेर नहुँदो रहेछ। यो पापी संसारमा जन्मेपछि एकचोटि मर्नै पर्ने रहेछ। मान्छेलाई मर्नलाई एउटा न्यु चाहिने रहेछ।
काम गरेर खानलाई पनि काम गर्नु दिएन। कतिजनाले त भोकमरी लागेको छ। हेर छोरी, कोरोनाले धनी गरिब केही नभन्ने रहेछ। हाम्रो नेपालमा त गरिब धेरै छन्, ज्याला मजदुरी गरेर खाने धेरै छन्। घर जग्गा धितो राखेर बाहिर विदेश जानेको के हालत होला? विदेशमा पनि कमाइ छैन, नेपाल आउने भन्छ, ऋण तिर्नु सकिरहेको छैन। सङ्घ संस्थाहरूले तेरो जग्गा लिलाम पठाउँछु भनेर धम्की दिया दियाइ छ। ऋण उठाउनुलाई घर घर धाका धाकै छ, ऋण तिर्नु सकिरहेको छैन।
कहिले कोरोना, कहिले हैजा, कहिले के कहिले के, मान्छेलाई एउटा जाने बाना मात्र चाहिँदो रहेछ बाबा। ल बाबा, मेरो भित्र काम छ, म गएँ है।
ल, म पनि गाउँतिर यसो घुमेर आउँछु ल।
कस्तो गाह्रो भएको। ए सानो, सानो, पानी ल्याउन, कस्तो खरो भएको ठाउँ।
ए तिर्खा पो लाग्यो, लिनुहोस्।
सानो, म त विदेश जाउँ क्या हो, यहाँ त हामीलाई बाँच्न साह्रै गाह्रो पो भयो त।
आ बुढा, यस्तो बेला के को विदेश जानु? उहाँ विदेश भएकाले त काम नपाएर नेपाल फर्कँदैछन्। अनि यस्तो बेला कोरोनाले यस्तो संसार यस्तो गराछ, यस्तो बेला पनि विदेश गएर काम पाउँछ त?
हेर सानो, मैले जागिर खाइनँ कि, खेतीपाती गरेन कि, व्यापार गरेन कि, बाख्रा पालेन कि, कुखुरा पालेन कि, केही गरे नि हामीलाई हुँदैन। त्यही भएर म विदेशै जान्छु सानो, यहाँ बसेर केही हुनेवाला छैन।
ए बुढा, छोरी त्यति साह्रो ठुली नि भइ छैन, अझै त बिहा गर्न आत्तिन नि पर्दैन। फेरि हाम्रो गरिबी छ यस्तो छ भन्ने त छोरीलाई थाहा छ नि, त्यति अबुझ त छैन के छोरी।
कति दुःख गर्नु, जागिर खाइयो, व्यापार गरियो, बाख्रा पालियो, कुखुरा पालियो, खेतीपाती गरियो, केही गरे नि पैसा कमाउन सकिएन। हामी कहिले खुसी हुन सकेन। तिमीलाई मैले एक छाक मासुसहित ल्याएर खुवाउन सकिनँ भने बेला। होइन सानो, म विदेशै जान्छु।
ए बुढा, अहिले यस्तो बेला विदेश जाने चाहिँ कुरै नगर्नुहोस्। हेर्नु त, हामीले अहिलेसम्म कति पैसा कमायौँ होला, खोइ त एक रुपियाँ बचत भएको छ त? संसारमा पैसा मात्रै ठुलो कुरो पनि त होइन नि। तपाईँ हामी कति रमाएर बसेका छौँ, हाम्रो एउटा पैसा नभए पनि रमाएर बस्नु पनि मनको खुसी हो नि त बुढा। त्यो भएर विदेश जाने कुरा नगर्नुहोस्, यहीँ सँगै बसेर रमाउने कुरा पनि ठुलो कुरा हो।
हेर सानो, हाम्रो छोरी ठुली भइसकी, उसको नि इच्छा पुरा गरिदिनु पर्यो। काल जुग समय परिस्थिति चल्नु पनि पर्यो। के चाहिँ गर्ने होला त? यहाँ बसेर केही पनि हुनेवाला छैन।
ए ठिकै छ बुढा, अब पहिला भात पाकेछ खान जाउँ, त्यसपछि कुरा गरौँला।
ल तल जाउँ, भोक लाग्यो।
नमस्ते बाजे। बाजे के गर्दै हुनुहुन्छ?
नमस्ते नमस्ते। मन्दिरमा के गर्ने, पूजापाठ गर्दैछु।
बाजे, हामीलाई एकछिन समय दिनुहोस् न।
भन, के काम पर्यो? म अलि व्यस्तै पनि छु छन् चाहिँ।
बाजे,
हामीलाई अहिलेसम्म एउटा पनि केटाले माग्न आएन। के हाम्रो यो जवानी खेर जाने भयो कि क्या हो?
ए, यी दुईटी तरुणहरू आएछन्, आज यिनीहरूलाई चाहिँ ठिक नपारी छोड्दिनँ म। ए, तिमीहरूलाई केटा माग्न आएका? किन पिर मान्छौ, म छँदैछु नि।
ह्या बाजे, मजाक नगर्नुहोस् न। के हाम्रो दिन दशा ग्रह बिग्रेकै हो त? राम्रोसँगले हेरिदिनुहोस् न।
हेर्नुहोस् न बाजे, म डिम्पल छु, खाइलाग्दो छु, राम्री छु, त्यही पनि मलाई कसैले हेर्दै हेर्दैन।
ल बस नि त बस, म हेरिदिन्छु। खै हात ल्याऊ, म हेरिदिन्छु। खै तिम्रो ल्याऊ त। तिमीहरूको बिहा चाहिँ पक्का पनि ब्राह्मणसँगै हुन्छ। तिमीहरूको हातको रेखाले त्यही नै बताउँछ। ल नानीहरू, तिमीहरू भोलि बिहान आउनु, म अर्को पात्रो लिएर आएर राम्रोसँग हेरिदिन्छु। तिमीहरू अहिले जाऊ।
ल बाजे, हामी भोलि बिहानै आउँछौँ।
राधिका, तिमी कहाँ जान लाग्यो?
म त्यो साथीलाई भेटेर आएको, घर जान लागे।
राधिका, म तिमीलाई एउटा कुरा भन्छु ल, नरिसाउ ल।
के कुरा हो भन्नुहोस् न त।
आज तिमी र म घुम्न जाउँ न है।
बो, म जाँदिनँ, म बिजी छु अहिले।
किन तिमी र म घुम्न जानु हुँदैन र?
जान त म जान्थेँ, तर मेरो बुवा मम्मीले थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ।
प्लिज, आज एक दिन त हो नि।
तर तिमी मलाई साह्रै मनपर्छ।
जुङ्गु, तिम्रो जुङ्गा कति राम्रो छ है।
राम्रो छ, मेरो जुङ्गा उखालेर यहाँ टाँस्ने हो र?
तिमी पनि।
तिमी किन घमण्डी हुन्छौ? मैले यत्रो माया गरेको छ, तिमी भनेको त मेरो जीवन साथी जस्तै हो नि त। यस्तो घमण्डी नगर न।
के घमण्डी गरेको छ र मैले?
तिमीलाई म कति माया गर्छु भन्ने तिमीलाई के थाहा?
हुन त हो नि, हाम्रो यो उमेरमा लभ गरेको थाहा भयो भने गाउँलेले हाम्रो के हालत पार्ला ल भन त।
के हुनु र, केही पनि हुँदैन। यो संसारमा माया प्रेम नगर्ने मान्छे को होला?
हुन त हो नि, लभ प्रेम त हुन्छ, तर मलाई कता कता डर लागिरहेछ जुङ्गु।
हेर रोजनी, के हुन्छ र, केही पनि हुँदैन, तिमी टेन्सनै नलिऊ म भएपछि।
हुन त हामी छोरी मान्छे हौँ, हाम्रो इज्जतमा दाग लाग्यो भने कहिले मेटिँदैन।
हे, केही पनि हुँदैन, अहिलेको जमानामा पनि यस्तो कुरामा अल्झेर बस्छौ तिमी।
धान रोपेको ठाउँमा पो धान फल्छ, मकै रोपेको ठाउँमा धान फल्छ भनेर आशा नराख न जुङ्गु।
म चाहिँ तिमी छौ भनेर यत्रो समय लिएर आएको छु, तिमी चाहिँ अनेक थरी कुरा गरेर दिमाग तताउँछ यार।
ओए जुङ्गे, यही उमेरमा आएर पनि त यस्तो मोज गरेर भयो नि गाउँले सबै बोलाएर तेरो बेइज्जत गरिदिउँ कि त पैसा दिन्छस् मलाई?
होइन हजुर, हामी त्यस्तो, हामी यो उकालोमा आएको थियो, गर्मी भएर एकछिन गफ गरेर बसेको कि, हामी साथी साथी मात्रै हो,
हो, हामी गफ गरेर मात्रै बसेको हो।
त्यस्तो केही होइन हजुर, हामी जान्छौँ, जाउँ।
हिँड, तिमीले गर्दा त अनि मेरो घरमा बुढाले थाहा पायो भने मार्छ मलाई।
हेलो रामकृष्णजी, नमस्ते नमस्ते।
ओ बाबु नमस्कार।
अनि भाउजू आरामै हुनुहुन्छ?
हजुर बाबु आरामै। अनि वाइबा बाबु कता हिँड्नुभयो त?
यसो गाउँघरतिर जाउँ कि भनेर के, अब समाजसेवी काममा पनि सेवा नै धर्म हो भाउजू, गर्नु परिहाल्यो।
ए हजुर।
त्यो त सही हो वाइबाजी, नगरमा गए त्यस्तै, वडामा गए त्यस्तै, वडा सदस्य पनि त्यस्तै। अहिले त एउटा समिति बनाएर अध्यक्षले पनि 3% खान्छ अरे, कमिसनले मात्रै काम चलेको। 1 लाखको बजेट आयो भने 50,000को पनि काम हुँदैन, सबै खाएर मात्रै सक्छन्।
तर के गर्नु, अहिले सबै कमिसन खाने मात्र छन्। सबैले ल मलाई कमिसन चाहियो, मलाई कमिसन चाहियो भन्छन्, काम केही गर्ने होइन, के गर्नु?
हेर्नुहोस् त भाउजू, अब हाम्रो गाउँको विकास मोट मन्दिर बाटो नमुना बस्ती भएको छ। वारिपारीको मान्छे आएर यो कसले गरिरहेको भनेर सबैले सोधिरहेको छ। अझ हिजो अस्ति त भाउजू वारिपारीको त्यो चन्द्रा चुन्द्रे मुन्द्रेहरू आएर कपाल सपाल कटिङ लाउनेहरू आएर पैसा मागेको थियो।
हो त।
जब म यो ठाउँमा उपस्थित भएपछि भागिहाल्यो नि तिनीहरू त, छेरेर भागी तिनीहरू त। ल भाउजू, म अलिकति हतारै छु, म गएँ।
हस् त हस्।
हस् बाबु, ल ल ल।
ती पनि कस्तो के, मेरो मन चोरेको हो कि साँच्चै हो, मैले त बुझ्नै सकेन।
तिमी पनि कस्तो के, मेरो कुरै बुझ्दैन। ब जा।
तिमी किन यस्तै भएको? के म नराम्रो छु र?
राम्रो छौ तर भन्दिन।
के हो के हो यार, म त कुरै बुझ्दिनँ। यो केटी मान्छेको जात पनि अपार हुँदो रहेछ।
तिमीले बुझ्छौ तर समय आउनुपर्छ।
खोइ के हो के हो, यस्तो नि हुन्छ?
हुन्छ, के हुँदैन।
यो केटी मान्छेको जात पनि कस्तो रहेछ, भगवान्ले पनि कुरा बुझ्नै गाह्रो छ। साँच्चै भने हो कि जिस्काएर भने हो?
हामी छोरी मान्छे कुरा तिमीहरूले बुझ्दैनौ। गएँ म।
ए जङ्गे, त्यहाँ हेर्न, सबैजना बसेर त्यहाँ छलफल गर्दैछन्, बिचारी समाजसेवी पण्डित सबैजना बसेर त्यहाँ छलफल पो गरिरहेछन् त, हामीलाई थाहै छैन। जाउँ न हिँड, हामी पनि बुझौँ।
के हुनु नि जब्बरे, गाउँमा बस्या छन्, दुनियाँका कुरा काट्या छन्, काम धन्दा केही छैन, लकडाउन छ, कहीँ जान पाउनु छैन, यसो दिमाग फ्रेस पार्या होलान्, गफ गरेर बसेका नि। तर म चाहिँ जब्बरे जाउँ हिँड, सोलमारी टुच्चा हान्न जाउँ। अब गाउँमा बस्नेले जे जे कुरा काटे काटुन् न, हामीलाई के को बेकार तनाव।
ए जङ्गे, छोडिदे यस्ता कुराहरू, हिँड जाउँ बरु, रिल्याक्स गरौँ।
मैले तपाईँलाई यहाँ बोलाएको, हाम्रो देशमा तपाईँको लोकतन्त्र होइन लुटतन्त्र आएको छ, यसैको बारेमा तपाईँले छलफल गर्नु यहाँ बोलाएको।
हजुरले भनेको कुरो त सही हो। हाम्रो देशमा समस्याको समाधान कसरी गर्नुपर्छ भन्ने चाहिँ छैन। कसरी चाहिँ पाला पुस्तालाई पैसा कमाउँ, 5 पुस्तालाई पैसा कमाउँ भन्नेमा मात्रै छ। हेर्नुहोस् त, अहिले एउटा गाउँको स्कुल कलेज अनलाइन पढाएको छ, अनलाइन पढाएर पैसा उठाएको छ। नेताले त किन नगरून्?
त्यो मात्रै नभएर नेपालको राजनीतिक स्थिति त छाड मछाड नै भएको छ नि। सबै आफू मात्रै कमाउँ, आफू मात्रै बचाउँ भन्ने खालको छन्।
तपाईँहरूले भने त ठिकै हो, के गर्ने, हाम्रो देशको नेता नै ठिक छैन। एकपल्ट मन्त्री भयो भने 5 पुस्तालाई पुग्ने गरेर भ्रष्टाचार गर्छन्। यति भ्रष्टाचार नगरिकन जनताको सेवा गर्नुपर्छ, धर्म गर्नुपर्छ मनमा सोचिदिएको भए मन्दिर, बाटो घाटो, हस्पिटल धेरै बन्थ्यो। के गर्ने साथी हो, गाह्रो छ। यो फटाचोर नेताहरूले देशमा विकास त कहाँ गर्छ र, हाम्रै हो पसिना खाने, हामीले राजस्व तिर्नुपर्छ। हेर्नुहोस् त यतिखेर हामीलाई कस्तो गाह्रो छ।
के गर्नु, हाम्रो देशमा त सबै नेतादेखि वडासम्मका सबै खाना मात्र बसेका छन्। माथिबाट 10 लाख आयो भने हाम्रो गाउँमा लाखसम्म पनि आउँदैन, सबै खाना बसेका, के गरौँ त?
हामी गाउँको सबै मानिसहरू मिलेर कुरो र काम अगाडि बढाउनुपर्छ र हाम्रो गाउँ नमुना बस्ती नै बनाउनुपर्छ, ताकि अर्को गाउँको मानिसहरूले आहा कति राम्रो नमुना बस्ती बनाएछ भनेर भनुन्।
हो साथी हो, रामकृष्णले जस्तै तपाईँ हामी सबैजना मिलेर राम्रो काम गर्नुपर्छ। हाम्रो गाउँ हामी आफै मिलेर बनाउनुपर्छ र नमुना बस्ती बनाउनुपर्छ के। त्यस कारणले गर्दा तपाईँ हामी मिलेर आजैबाट काम सुरु गर्नुपर्छ।
हो, तपाईँले भनेको जस्तै, तर यो कामले आजैबाट सुरु गरौँ।
गर्ने भए गरौँ न त, शुभ कार्यमा किन ढिलाइ?
ल ल, अब कुरा त यति त हो नि, ठिकै छ। आजलाई अब बिदा हौ, हामी घर घर जाउँ न त।
हुन्छ, जाउँ त, जाउँ ल, जाउँ।
ल जाउँ ल जाउँ ल।
ल।
त्यस्तो होइन, तिमीलाई म कति माया गर्छु, तर तिमीले मलाई किन तडपाइरहन्छौ?
मैले तिमीलाई के तडपाएको छु र? के तिमी मलाई साँच्चै माया गर्छौ?
के तिमीलाई मैले माया गरेको थाहा छैन? किन मलाई टेन्सन मात्रै दिन्छौ?
हेर जुनु, काल जुग समय परिस्थिति सबै हेर्नुपर्छ, बुझेको छौ तिमीले?
बुझेको छु, छोरी मान्छेको मान सम्मान इमान मैले राम्रोसँग बुझेको छु।
तिमी यति धेरै बुझेको मान्छे किन घमण्डी हुन्छौ मलाई देखेर?
किनभनेदेखि चाहिँ तिमी राम्री छौ, सुन्दर छौ, त्यही भएर।
ए हो, तिमीले मलाई फुर्काएको?
मलाई त दिक्कै लागिसक्यो साथीहरू, घर परिवारलाई ट्याम नदिइकन जनतालाई ट्याम दिन्छु दिउँसो पनि राति पनि, कहिले यो भएन भन्छ, कहिले त्यो भएन भन्छ। मलाई दिक्कै लागिसक्यो राजनीति पनि।
वाइबे सर, समाजसेवा भनेको यस्तो हो कि सबैजनाको चित्त बुझाउनै गाह्रो हुन्छ। सानातिना कुराहरूमा नि न्यु खोजिरहन्छन्।
होइन, समाजसेवा भन्ने पनि नगरी पनि हुँदैन, गरे पनि जस पाउँदैन।
समाजसेवीको त कुरै छोडिदिनुहोस्, घरको बुढीलाई शुद्ध चित्त भन्छ, घरि यो भएन, घरि त्यो भएन, घरि यो गर्दे, घरि ऊ गर्दे। यो समाजसेवा त कुरै छैन, घरको परिवारसम्म टाढा भइसक्यो। ल त साथी हो, चिया खाइहाल्यो, घर परिवारलाई समय दिनु पर्यो। ल जाउँ त।
ल जाउँ जाउँ ल ल जाउँ ल
लागौँ त, लागौँ होइन, चिया गफ भइहाल्यो होइन, जनताको सेवा पनि गर्नै परिहाल्यो होइन।
ल हस्।
ल।
हेलो।
हेलो राधिका, हिजो बाजेले नयाँ पात्रो लिएर आएर हात हेराउँछु भनेको होइन, छिटो आइज।
अँ भन्। ए ला, मैले त बिर्सेछु। ल ल ल, म आइहालेँ है, तँ बस्दै गर ल।
ल ल छिटो आइज है, म कुरिरहेको छु।
नमस्ते बाजे।
नमस्ते नमस्ते, आयो तिमीहरू? ल बस बस। मैले नयाँ पात्रो घरमा पनि हेरेँ, यहाँ पनि ल्याएको छु। यी ल हेर, तिमीहरूको लागि पात्रो मैले घरमा पनि राम्रोसँग हेरेको छु। अब खोइ हात ल्याएर हेरौँ। ए तिम्रो जुन पात्रो हेरे पनि ब्राह्मणसँगै बिहे हुन्छ।
हे बाजे पनि जहिले जिस्काएको जिस्कै गर्नुहुन्छ। हिँड राधिका।
यस्तै हो बिचारे नि के गरोस्, पैसा पैसा भन्थ्यो, आखिर छोरी बचाउन सकेन, के गर्नु?
त्यो त हो, तर रोएर पनि के गर्नु, जाने मान्छे गइसक्यो। यो रोग पनि कस्तो, सानो ठुलो धनी गरिब केही भन्दैन। जन्मदाको 6 दिन त्यति भावीले लेख्छ भन्थे, साँच्चै हो रहेछ जस्तो लाग्छ है मलाई त।
ल न भाइ सर, मेरो घर परिवारमा पनि तपाईँले सम्झाइदिनु पर्यो। जाँड खाएर जहिले नि कचकच कचकच गर्छन्, मलाई साह्रै तनाव भइसक्यो भने।
ठिकै छ नि त भाइ, म गएर मान्ने हो भने म सम्झाइदिन्छु, चिन्तै नलिनु तिमी।
हुन्छ दाइ हुन्छ, मैले प्रयास त गरेकै हो, मैले भनेको केही सिप नलागेर नै तपाईँलाई भनेको।
ल ठिक छ भाइ, तिमी चिन्ता नलिऊ, म गएर सम्झाउने प्रयास म गर्छु। मान्छ कि मान्दैन, यदि मान्दैन हो भने अर्को उपाय गरौँला। ल भाइ, मलाई अलिकति हतार छ, अहिलेलाई म जान्छु, पछि कुरा गरौँ है त।
हस् हस्।